फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। जनताका चासो गुनासोका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि संवाद गर्ने गर्छौँ। यति बेला नेपाली राजनीति वृत्तमा जनमत संग्रहको विषय जोडतोडले उठाइएको छ। विशेष गरी संसदको सबैभन्दा ठूलो दल यसअघिको अझ निर्णायक राजनीतिक दल नेपालको हरेक राजनीति परिवर्तनका आन्दोलनमा निर्णायक भूमिका खेलेको नेपाली काङ्ग्रेसले पनि अन्ततः जनमत संग्रहको विषयलाई अहिले आन्तरिक रूपमा उठाइरहेको छ र नेपाली काङ्ग्रेसका अबको क्यान्डिडेट पनि हुनुहुन्छ सभापतिको उम्मेद्वार आगामी महाधिवेशनको। उहाँले जनमत संग्रहको विषय उठाउनु भएको छ। शेखर कोइरालाले जनमत संग्रहमा जाने हो भने पनि जाउँ, पहिलो पटक उहाँ खुलेरै राजसंस्थाको विषयमा बोल्नु भएको छ र जनमत संग्रह मार्फत निकास खोज्नुपर्छ भनेर भन्नुभएको छ। यी लगायतका विषयहरू छन्। एमाले महाधिवेशन केन्द्रित भएको छ, नेतृत्व चुन्दैछ। आज सल्लाघारीमा तामझामका साथ एमालेको 11औं महाधिवेशन उद्घाटन हुँदैछ। अब ईश्वर पोखरेल अध्यक्ष बन्छन् कि ओली नै फेरि तेस्रो पटकका लागि अध्यक्ष दोहोरिन्छन् भन्ने प्रश्नहरू पनि छन्। अर्कोतिर शेखर कोइरालासँगै गगन थापा, चन्द्र भण्डारी, संस्थापन पक्षका सात भाइ लगायत मैदानमा छन्। काङ्ग्रेसको अधिवेशनको कुरा गर्ने हो भने अब त्यहाँ को सभापति बन्छ, अझ कतिवटा गुट हुने हुन् काङ्ग्रेसभित्र, अन्ततः बाजी कसले मार्ने हो, कसको सम्भावना बढी छ भन्ने प्रश्नहरू पनि छन्। र यो सँगै निर्वाचन आगामी फागुन 21 गते तोकिरहँदा यही बीचमा जनमत संग्रहको विषय उठिरहँदा यही निर्वाचनमा जनमत संग्रहलाई समेटेर अथवा जनमत संग्रह गर्न सकिने परिस्थिति कति छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय पनि छ। लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपाली काङ्ग्रेस यहाँले पनि सुरुवातीदेखि भन्दै आउनुभएको थियो, अहिले पनि निर्णायक ठाउँमा काङ्ग्रेस नै छ, मुलुकलाई निकास दिने ठाउँमा अहिले पनि काङ्ग्रेस छ भन्दै आउनु भएको छ तपाईँले। जस्तो अहिले पनि विगतका राजनीतिक घटनाक्रम हेर्ने हो भने पनि काङ्ग्रेसले सबै राजनीतिक परिवर्तनका आन्दोलनमा निर्णायक भूमिका खेलेको देखिन्छ। यद्यपि यति बेला पनि अब मुलुकको निकास के हो भन्ने विषयमा थरी थरीका टिका टिप्पणी भइरहेका बेला, दुई थरी बहस छेडिएका बेला, एक थरीले यही संविधानमा सुधार गरेर जानुपर्छ भनिरहेका बेला एक थरीले यो संविधानको विकल्प खोज्नुपर्छ भन्ने सन्दर्भमा शेखर कोइराला पनि यसको विकल्पका रूपमा जनमत सङ्ग्रह गरेर निकास खोज्नुपर्छ भन्ने पक्षमा पुग्नुभयो। यी सबै घटनाक्रमलाई यहाँले चाहिँ कसरी लिनु भएको छ, ठ्याक्कै त्यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, करिब 4 महिना
के बाध्यता आइलाग्यो भन्नुहोस् त, काङ्ग्रेसलाई फेरि राजा किन चाहियो?
म अलि कङ्ग्रेसमा आउला, पहिले तपाईँकै जस्तो पृष्ठभूमि बानौँ न, अलिकता क्लियर गरौँ।
हो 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 हो
यो करिब 4 महिना भयो आन्दोलन भएको होइन। यो 4 महिनामा त्यो आन्दोलनको इफेक्ट कहाँ कहाँ पर्दैछ भनेदेखि एउटा यो एमालेको महाधिवेशनमा आजदेखि सुरु हुने महाधिवेशनमा पर्छ। दोस्रो र निर्णायक असर चाहिँ कङ्ग्रेसको महाधिवेशनमा पर्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेदेखि यो 4 महिनाभित्र त्यो आन्दोलनले एउटा ठोस आकार लिन सकेन, परिवर्तनको आकार लिन सकेन। अब फेरि गएर हामीले पनि मात्रै होइन, भू राजनीतिले पनि यिनै पुराना पार्टीहरूबाट नै यहाँ राजनीतिक स्थिरता ल्याउने भन्दा अर्को ठाउँ देखिएन।
अवस्था देखिएन।
यो क्लियर कट छ। किनभने अहिलेको अन्तर्राष्ट्रिय भू राजनीतिमा पनि एक खाले शान्ति र स्थिरता पक्षधर छ, एक खाले यहाँ हैकम जमाएर एक अर्कालाई भिडाएर आफ्नो प्रभुत्व जमाउने छ। त्यो क्लियर छ। म एमालेबाट सुरु गरौँ न, किनभने आजदेखि एमालेकै छ।
हो
एमालेको आजको उसमा 2268वटा के अरे मेम्बरले भोट लिन्छन्, प्रतिनिधिहरूले भोट हाल्छन्, जसमध्येमा 300 चान्चुन चाहिँ पहिलेकै पुरानै मनोनित टाइपको भनौँ न, या ती भइराखेका छन् भने करिब करिब 1900 को हाराहारी 1800 पौने 1900 जति चाहिँ निर्वाचित या छानिएर आएका छन्।
प्रतिनिधि
त्यो 6.5 लाख यिनीहरूका क्रियाशील सदस्यबाट। त्यसमा पहिलेको जस्तो जुन भयो नि चितवनमा, त्यस्तो एकल पाखे चाहिँ हुँदैन, एकतिर जाँदैन है।
हुँदैन अब
भर्सक परिवर्तन खोज्नेले चाहिँ त्यहाँ पुरानो संस्थापन पक्षलाई हटाउँछ, सकेन भने पनि त्यसको पखेटा काटेर उड्न नसक्ने किसिमको चाहिँ बनाइदिन्छ। भनेको मतलब अब परिवर्तनलाई आत्मसात नगर्ने हो भने त्यो नेतृत्व कायम रहन सक्दैन एमालेमा। एउटा प्रत्यक्ष असर त्यो परेको छ। अब 2 दिन बाँकी छ होइन, पर्सि निपर्सिसम्म त यिनीहरूको एउटा रिजल्ट पनि निक्लिहाल्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ हुन्छ हुन्छ, भर्सक ईश्वर पक्षहरूले जित्छ। हेर्दाखेरि एउटै एज ग्रुपको हो, तर त्यो जुन एकल एक छत्र जुन नेतृत्व थियो त्यो एक छत्र नेतृत्वबाट सामूहिक कलेक्टिभ नेतृत्वमा जाँदैछ एमाले।
राज
हारे पनि जिते पनि, ओलीजी जिते पनि उहाँले कलेक्टिभ नेतृत्वसिपलाई स्वीकार नै पर्छ, जिते पनि स्वीकार नै पर्छ। त्यस्तो अवस्थाको एउटा देखियो। अब जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसमा तपाईँले डाक्टर शेखरको कुरा निकालिहाल्नुभयो होइन, मैले पनि त्यो सुने, त्यो उनीसँग लिएको तपाईँहरूले अन्तर्वार्ता सुने। उनले भनेको छ आधी मात्रै, हाफ सर्कल मात्रै यो आन्दोलन भएको, त्यो कुरा सही हो नि, किनभने यसको निष्कर्ष निक्लिएन। निष्कर्ष निक्लिनु भनेको 12 बुँदेमा आमूल परिवर्तन आउनु हो,
होइन, आदि मात्रै भन्न खोज्नुभयो उहाँले, के सङ्केत गर्न खोज्नुभयो भन्नुहोस्।
त्यो त म भन्दैछु नि। त 12 बुँदेमा आमूल परिवर्तन, संविधानमा पूर्ण रूपले संशोधन, खारेजी पनि नभनौँ संशोधन भनौँ, अलिक सभ्य शब्द, त्यो पूर्ण रूपले आमूल परिवर्तन आउने बित्तिकै पुरानो सिस्टम त खारिज गरेकै हो नि त। त्यो चिज पुरा नभएको हुनाले डाक्टर शेखरले हाफ सर्कल मात्रै भएको छ। अब फुल सर्कल के हुन्छ? तपाईँहरूले धेरै सोध्नुभयो होइन, धेरै सोद्धाखेरि पनि उहाँले बोल्न त सक्नु भएन, सायद उहाँ पनि कन्फ्युज हुनुहुन्छ होला, किनभने चुनाव लड्नु पनि सभापतिको, त्यस कारणले पनि नखुलेको होला। तर पूर्ण सर्कल चाहिँ कहिले हुन्छ भने संविधानमा संशोधन या यो व्यवस्थामा नै आमूल परिवर्तन, फुल सर्कल त्यो हो नि त। किनभने 24 गते भदौको मेन मकसदै यो व्यवस्थालाई फ्याल्नु थियो नि, त्यो दिन त फ्यालेकै हो नि त, फेरि आएको हो नि त, अब यसलाई फेरि फ्याल्नु पर्यो, त्यो हो फुल सर्कल। अब त्यो कसरी जान्छ भन्ने कुरामा हामीले उठाएको कुरा, मैले त जुन दिन सुशीलाजीले शपथ ग्रहण लिनुभयो त्यही दिन यो 12 बुँदे सरकार हो, यो पुरानै व्यवस्थालाई बलियो बनाउन आएको सरकार हो, षड्यन्त्रमा पर्यो, अब यो षड्यन्त्रबाट निक्लिने डाक्टर शेखरकै कुरा भन्यो फुल सर्कल यसलाई चाहिँ पुर्याउने हो भनेदेखि जन्म सङ्ग्रहभन्दा अर्को उपाय छैन भन्ने कुरा मैले गरेको। अब यहाँ जन्म सङ्ग्रहमा चाहिँ अलिकता मान्छेहरूलाई कन्फ्युजन छ, इभन डाक्टर शेखरलाई पनि कन्फ्युजन होला मेरो विचारमा। अहिले सडकमा प्रखर रूपले यो विषयलाई जन्म सङ्ग्रह उठाउने त दुर्गा प्रसाई नै देखिएका छन् है, उनले पनि पूर्ण रूपले व्याख्या गर्न सकेको जस्तो लाग्दैन। भोलिदेखि हाम्रो राष्ट्रिय सवाल जुन कार्यक्रम छ त्यो अभियान हो। तपाईँहरू मसँग मेरो विचार बुझ्न आउनुहुन्छ, राजनीतिक विश्लेषण सुन्न आउनुहुन्छ। हामी त्यहाँ हाम्रो जुन राष्ट्रिय सवाल जुन च्यानल छ त्यसबाट चाहिँ जनतालाई राजनीति बुझाउन खोज्छौँ। अब जनताले नबुझेको र पार्टीका नेताहरूले पनि नबुझेको कुरा के छ भने जन्म सङ्ग्रह के को लागि, राजाको लागि या राज संस्थाको लागि मात्रै होइन, यो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई को लागि मात्रै पनि होइन। हामीलाई आफ्नो यो तिनवटा चिज सभ्यता, आस्था र संस्कृतिलाई को एक सूत्रमा हामीले देशलाई बाँधेर हामीले देशलाई एक ढिक्का बनाउने त्यो त छँदैछ, तर त्यसलाई सपोर्टिङ गर्नुपर्ने कानुन पनि चाहिन्छ, संविधान पनि चाहिन्छ, त्यसको लागि पनि जन्म सङ्ग्रह हो। जस्तो हाम्रो आर्थिक अवस्था के हुने हो, नीति के हुने हो, त्यसलाई आधार मान्ने हो। हाम्रो आर्थिक जग के हो। जस्तो एउटा सानो कुरा म भनौँ, हामी पर क्यापिटा इन्कममा जान्छौँ। अहिलेको जुन वेस्टर्न वर्ल्डको ओपन इकोनोमीले पर क्यापिटा इन्कम भन्छ। पर क्यापिटा भनेको के हुन्छ भने सरकारको जे जिडिपी हुन्छ त्यसलाई जनसङ्ख्याको सङ्ख्याले डिभाइड गरेपछि त्यो जति आउँछ, त्यो $1000 पनि आउँछ, $1,00,000 पनि आउँछ। कुनै कुनै देशमा हामी के सोच्छौँ भने $1000 प्रति व्यक्तिले पायो। $1000 भनेको अहिले 1,40,000 हो। सपोज तपाईँको 5 जना चाहिँ मान्छे भयो, सदस्य भयो एउटा फ्यामिलीमा भयो भने त्यसले त 7 लाख रुपियाँ वर्षको पाउनु पर्यो नि। 7 लाख रुपियाँ वर्षको पायो भनेदेखि त त्यो त कोही पनि नेपालमा त गरिब त हुँदैन थियो होला। त्यसैले पनि हाम्रो गुजारा चल्थ्यो नि, पाएको छैन नि त। त्यस कारणले यस के चाहिँ मान्ने, पृथ्वीनारायण शाहले के भनेका थिए आफ्नो दिव्य उपदेशमा भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको। दरबार भनेको त्यस बेलाको सरकार हो, अहिलेको सरकार त्यस बेलाको दरबार हो कि होइन? प्रजा मोटा भनेको मतलब हरेक व्यक्तिको हातमा सम्पत्ति भयो भने, उसलाई हुने खाने भयो भने त्यो चाहिँ देश चाहिँ हुने खाने हुन्छ या समृद्ध हुन्छ भन्ने कुरा भनेको। पर क्यापिटा इन्कमको बदलामा पर पर्सन इन्कम। अहिले भारतमा मोदीको आर्थिक नीति त्यसैमा छ। उसले हरेक मान्छेलाई आफ्नो व्यवसाय चलाउनको लागि सरकारले सुविधा, आफ्नो कानुन र अर्थ, यो तीन चिज प्रोभाइड गरिदिएको छ। हामीले पनि त्यही चिज गर्नुपर्ने हुन्छ। त्यो चिज पनि संविधान संशोधनमा चाहिँ हामीले राख्नुपर्छ। अर्को चिज, हामी कुन भू राजनीतिमा चाहिँ साथ दिने, हामी आफ्ना दुईटा छिमेकीसँगको चाहिँ राजनीतिको चाहिँ सम्बन्ध राख्ने हो कि हामी थर्ड कन्ट्रीसँग राखेर आफ्ना छिमेकीसँग चाहिँ हामीले चाहिँ झगडा गर्ने, त्यो चिज पनि हामीले जनमत सङ्ग्रहमा राख्न सक्नुपर्छ। हाम्रा यो चुनावी यो सबै चिजलाई देशलाई एक ढिक्का पार्नको लागि हाम्रो यो जुन चुनावी सिस्टम छ, राजनीतिक संरचना छ, त्यो बाधा छ भने त्यसमा के के बाधा हो त्यो पनि हामीले हटाउनु पर्यो जनमत सङ्ग्रहबाट। किन म भन्छु भने यति भएपछि हामीले जनमुखी, नेपालमुखी र नेपालको विकासमुखी एउटा संविधान बनाउँछौँ। त्यो कसले अनुमोदन गर्छ? जनताले अनुमोदन गर्छ। अहिलेसम्म राणा टाइमदेखि हामीले जहानिया शासन हटाएको 75 वर्ष भयो। 75 वर्षमा हामीले 6वटा 7वटा संविधान पायौँ होला। कुनै पनि संविधान चाहिँ जनताले अनुमोदन गरेको छ, केही मुठीभर मान्छेहरूले चाहिँ गरेको चिज चाहिँ हामी जनताको समर्थन भन्छौँ। जस्तो अहिले राप्रपाले एउटा सर्वपक्षीय मिटिङ गरौँ, त्यो मिटिङबाट चाहिँ अनि राज संस्था चाहिँ स्थापित गरौँ भनेर भन्छ।
नवीन सम्झौता।
त्यो नवीन त्यो यो व्यवस्थालाई त 24 गते फालिसकेको हो, अनि यिनीहरूलाई नै राखेर गर्ने हो भने त्यो त तपाईँ 50 वर्ष पछाडि जाँदै हुनुहुन्छ। तिनै राप्रपाका लिङ्गदेनलाई मेरो प्रश्न के छ तपाईँहरूकै क्यामेराबाट भने 72 सालमा यो जुन संविधान सभा जुन चाहिँ थियो त्यसमा के लेखेको थियो भने जब संविधान सभाको चाहिँ संविधान लेखन हुन्छ त्यसको चाहिँ राय चाहिँ जनतासँग बुझ्नुपर्छ भनेको थियो। त्यो राय सङ्कलन त भएको थियो नि त, त्यो पोको त थियो नि। हिजो तपाईँहरूले डाक्टर शेखरलाई पनि यो प्रश्न गर्नुभएको थियो, याद छ कि छैन? त्यो प्रश्न गर्दाखेरि त्यो बोरा त आएको थियो भनेर त डाक्टर शेखरले पनि त उसले त स्वीकार त गरे नि है, त्यो किन खोलेन? त्यही हो जनमत सङ्ग्रह।
त्यो अहिले खोलिदिएको भए त्यसो त्यो जुन राय सङ्कलन
त्यो बोरा भनेको जनमत संग्रह हो हैन? उहाँले सङ्केत गर्न खोज्नु भएको त्यो हो। त्यसो भए बोरालाई
होइन, त्यसलाई राय सङ्कलन भन्नुहोस्, जन्म सङ्ग्रह भन्नुहोस्, एउटै कुरा हो नि। सङ्कलन के अरे सङ्ग्रहलाई सङ्कलन भनेको न हो, दुइटैको अर्थ एउटै होइन। सङ्ग्रह भनेको जम्मा गर्नु हो, सङ्कलन गर्नु पनि जम्मा। मैले बुझेको नेपाली है, अब अरूको नेपाली म जान्दिनँ। खालि शब्दको जालमा हामी जनतालाई फसाउनु हुँदैन, मेरो भनाइ चाहिँ त्यो। अब कुरामा केमा हो भने त्यो नगरेको हुनाले आएको हो नि त। अहिले पनि यिनीहरूले 3 करोडको ठेक्का लिएको छ, विश्वास जितेको छ। विश्वास जितेको भएदेखि अहिले यो गोलमेज सम्मेलन सर्वपक्षीय गर्ने हो भनेर भने राजाको पक्ष बस्ने भयो एकछिनलाई भनौँ होइन, कङ्ग्रेसको अहिलेकै पक्ष बस्ने भयो, शेरबहादुर नबस्ला, शेरबहादुरकै गुटको आउँछ, एमाले एमालेकै अहिलेको प्रस्ताव राख्छ। आज तपाईँ हेर्नुहोस् त्यहाँ 17वटा पार्टी कि 16वटा पार्टीको उसलाई बोलाएको छ अध्यक्षहरूलाई यो उद्घाटन समारोहमा। त्यहाँ सबैले एकमुखले यो संविधानको रक्षा गर्नुपर्छ भनेर भन्छन्, हामी एक हुनुपर्छ भन्छन्। भनेपछि जुन शक्तिलाई 24 गते तपाईँहरूले निष्क्रिय गरेर रिजेक्ट गरेको जनताले, 24 गते त जनता आएको भने आज त के अरे गोकुल बास्कोटा पनि भन्दैछन् नि, आज सबैले 24 गते त जनता आएको, जनताले रिजेक्ट गरेको व्यक्तिहरूको आज त्यो उद्घाटन समारोहमा वक्तव्य हुन्छ, सबैले यही संविधानलाई कुरा गर्छ। अस्ति 10 बुँदे जुन संविधान के अरे सहमति भयो जेनजीहरूसँग, अनि भनेपछि त 24 गतेको
सम्झौता, यही संविधानलाई निरन्तरता दिने भनिसक्यो उनीहरूले। अनि जिन्जीहरू रहेनछन् क्या संविधान परिवर्तन, व्यवस्था परिवर्तनको पक्षमा।
होइन म सुन्नुहोस् न, अब त्यो छ कि छैन जनतालाई हामी जज गर्न दिउँ। त्यसले के देखाउँछ भने 24 गते र 23 गते भएको नरसंहारलाई त उसले त जनआन्दोलन भनिदियो हो कि होइन? जनआन्दोलन भन्यो भनेर भने अहिले व्याप्त के छ भने यो 12 बुँदेलाई हाइज्याक गर्यो, 12 बुँदेलाई प्रयोग गरेर विदेशी शक्तिहरूले हाइज्याक गर्यो भन्ने कुरा त क्लियर भएको छ। भोलि नयाँ आउने सरकार, नयाँ आउने संविधानले यो जुन 78 जनाको जुन बलिदान भयो, जुन 86 अरबको चाहिँ नोक्सान भयो, त्यो पनि आएको छ नि त, त्यसको जिम्मेवारी सुशीला कार्कीले लिनुपर्छ नि। त्यो भइदियो भने सुशीला कार्कीलाई दण्ड हुन्छ मैले देख्दाखेरि, किनभने यो त षड्यन्त्र भयो नि त। यो षड्यन्त्र जसले जसले गरेको छ जिम्मा त्यसले लिनु पर्यो। त्यस्तो अवस्था आउन सक्छ। त्यसकारण पनि जनमत सङ्ग्रहले नै तपाईँको फुल सर्कल आन्दोलनको फुल सर्कल हुन्छ। अगर जनमत सङ्ग्रहबाट भएन र यतिकै चुनाव गयो भनेदेखि अर्को तरिका छ फुल सर्कलमा आउनलाई।
जस्तो अस्ति राप्रपाले झन्डै लाखौँ कार्यकर्ता सडकमा उतार्छौँ, सडक आन्दोलन मार्फत व्यवस्था परिवर्तन गर्छौँ भन्यो, काठमाडौँको रत्न पार्कमा 2000 नेपाली जनतालाई पनि उतार्न सकेन।
अनि
यसो हेर्दा त जनता छैनन् भन्ने सन्देश दियो नि त्यो सभाले त, राजाको पक्षमा छैनन् भन्ने सन्देश दियो।
होइन, त्यसले के सन्देश दिएको छ भने, त्यसले के सन्देश दिएको होइन, म त्यो त त्यसले सन्देश के दिएको छ भने यिनीहरूले सर्वपक्षीय जुन सम्मेलन राख्छ त्यसमा राप्रपाको त 2000 मात्रै समर्थन देखियो नि त।
तपाईँले त्यही भन्नुभएको थियो मसँगको अन्तर्वार्तामा।
अस्ति एमालेको 60,000 ल्याउँछु भन्नेमा 6,000 मात्रै देखियो नि त।
उनीहरूको एजेन्डामा। हो हो हो।
कङ्ग्रेसले गरेर हेर्नुहोस् त कति। अनि यस्तो जनसमर्थन नभएको नेताले गरेको, नेतृत्वले गरेको जुन संविधानमा संशोधन हुन्छ त्यसलाई जनताले किन मान्छ? त्यसैले त विद्रोह हुन्छ, त्यसैले त जन्म सङ्ग्रह भनेको
अनि राप्रपाको त बोलीको ठेगानै छैन, ऊ ओलीसँग गठबन्धन गर्ने हो कि अब देउबासँग गर्ने हो चुनाव जित्नलाई?
होइन। त्यतापट्टि नजाउँ, हामी पोलिटिक्समा चाहिँ जाउँ। व्यक्ति त यिनीहरू काम लाग्ने भएदेखि त 24 गते आउने नै थिएनन्।
राप्रपाले राज ल्याउन सक्दैन?
कसले जनताले बाहेक अर्कोले ल्याउन सक्दैन।
राप्रपाले राहन लिङ्देनले
राजाको पनि औचित्य नभइकन राजा ल्याउनु पनि हुँदैन। राजा ल्याउने होइन, राज संस्था हो। मैले भनिहालेँ नि, जब तपाईँ जनमतमा गएर यहाँको संविधान, हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा जब देशलाई बाँध्नुहुन्छ भने त्यसको रक्षा गर्नको लागि राज संस्था हुन सक्छ, त्योभन्दा अर्को हुनै सक्दैन। म त भन्दैछु नि, राजा यहाँ शासन गर्न आउने होइन,
संस्थाको कुरा गर्नु भएको छ होइन?
हो त नि। यो त क्लियर कट कुरा छ नि।
संस्था अनिवार्य छ।
तपाईँले जहाँबाट कुरा सुरु गर्नु, हाफ सर्कल मात्रै भएको हो भने भनेर जुन भन्नुभयो, फुल सर्कल कसरी, फुल सर्कल आन्दोलन हुन्छ मैले कहाँ भनेको छु त?
फेरि भीषण आन्दोलन हुन्छ त्यसो भए।
फुल सर्कल चाहिँ कसरी हुन्छ बिना आन्दोलन भनेको एउटा जनमत संग्रह। अर्को के हुन्छ भने जसरी 20वटा सिट 79को चुनावमा स्वतन्त्र पार्टीलाई दिएको हो, तिनीहरू पपुलर भएर दिएको होइन, तिनीहरू जनतामा भिजेर दिएको होइन, तिनीहरूको नीतिलाई दिएको होइन, त्यो 12 बुँदे व्यवस्थाको विरुद्धमा दिएको हो। त्यसलाई 12 बुँदेमा लगेर मिसाइदिएको हुनाले अहिले रवि लामिछाने जेल जानु परेको हो। कुरा चाहिँ क्लियर छ नि त। त्यसकारण के हुन्छ भन्नुहुन्छ भने अब
अनि रवि लामिछाने यो व्यवस्था स्वीकार गर्नुको कारक हो होइन, उहाँ जेल जानु।
हो त नि, त्यो जनताको समर्थन छैन नि। तपाईँ जतिसुकै कुरा गरे पनि नगरे पनि सबैको देखिन्छ। अहिले रासोपाले यहाँ आन्दोलन के अरे आमसभा गरोस् त कति आउँछ हेर्नुहोस् न, पाइन हेर्नुहोस् भनेको त्यसको
राप्रपा पनि पुराना के अरे रासोपा पनि पुरानासँगै सकियो होइन त्यसो भए।
उसले त जुन दिन मन्त्री खायो त्यो दिनै 3 करोडलाई धोका दियो भन्ने मान्छे म नै हो। प्रचार गर्ने पनि मान्छे म हुँ, धोका दियो भन्ने पनि मान्छे मै हो नि त। के को लागि दिएको त्यता नजाऊ। मैले के भन्दैछु भने फुल सर्कल कसरी हुन्छ? फुल सर्कल तब हुन्छ अर्को तरिका कि जनमतमा जानु पर्यो, होइन भनेदेखि पुराना जति पनि उम्मेदवार छन्, पार्टीको नभनौँ, पार्टीका नयाँ उम्मेदवार बाहेक पुराना जोसुकै उम्मेदवार हुन् तिनीहरूलाई हराउन अब जनता लाग्नु पर्यो, सडकमा नआउने। 21 गतेको चुनावमा या जहिले हुन्छ चुनाव, त्यो चुनावमा सबै हराउनपट्टि लाग्ने, जोसुकै जितोस् होइन। जस्तो नानी मैयालाई गरेको थियो, हामी त पञ्चायती एकदम पिकमा भएको पञ्चायतमा पनि हामी विरोध गर्ने मान्छे हो नि त, हो कि होइन? हामीले नानी मैयालाई जिताइदियौँ। त्यसरी जिताइदिइसकेपछि यो पुरानो सिस्टमलाई भारतले नेग्लेक्ट गर्छ, चाइनाले नेग्लेक्ट गर्छ, अनि जान्छ कहाँ? यहाँ जनताले नेग्लेक्ट गरिसकेपछि कि डुबेर मर्नु पर्यो, कि आत्महत्या गर्नु पर्यो, कि चुप लागेर बस्नु पर्यो, तिनवटा भन्दा अर्को उपाय नै छैन।
अमेरिकाले त संरक्षण गरिदियो नि यो व्यवस्थालाई, संविधानलाई।
तपाईँ अब फेरि तपाईँ त धेरै दिनपछि आउनुभयो, झापा जानु आएको छ। अस्ति मोदीलाई भेट्न या भारत आउनलाई ट्रम्प तयार भएर उसले आफ्नो विदेश सहायक मन्त्रीलाई भारत पठाएको थियो। डिसेम्बर 30, 30 डिसेम्बरको ट्रम्पको भिजिट पनि करिब करिब फिक्स भइसकेको थियो। तर भारतले चारवटा शर्त राखिदियो मोदीले, सबैभन्दा इम्पोर्टेन्ट, अरू तिनवटा त छोडिदिउँ। के राखेको थियो भने हाम्रो भूक्षेत्रमा र अरू देशमा अमेरिकाले इन्टर्नल म्याटरमा, आन्तरिक राजनीतिमा हस्तक्षेप गर्न नपाउने भनेपछि उसले क्यान्सल गर्यो।
तर नेपालमा त्यस्तो भन्न सक्दैनन् के गर्नु?
कुरा त सुन्नुहोस्, त्यो क्यान्सल भइसकेपछि उसैका पार्टीका सांसदहरूले त्यहाँको सेनेटमा चाहिँ कुरा उठाए र पुटिनसँगको सेल्फी खिचेको फोटो स्क्रिनमा देखाए हाउसमा, र ट्रम्पले भारतसँग सुधार गर्नुपर्छ आफ्नो नीति, नभए हामी वर्ल्ड राजनीतिमा एक्लिन्छौँ, खुम्चिन्छौँ भनेर भनेपछि हिजो राति, अस्ति राति, हिजो यस विषयमा कुरा भइसकेको छ, अस्ति राति ट्रम्पले फोनमा कुरा गर्यो मोदीसँग र नयाँ वर्ल्ड अर्डरमा दुनियाँको लागि पिस र वर्ल्ड अर्डर, अर्डर भनेको स्थिरता हो, विश्वको स्थिरता र शान्तिको लागि मिलेर काम गर्ने भनेर भनिसक्यो। हेर्नुहोस् कहाँबाट कहाँ चेन्ज हुन्छ। यहाँ त एक एक छिनमा चेन्ज भइरहेको छ राजनीति। अनि यस्ता यी खत्तम भएका सुँगुरहरूको के कुरा गर्नुहुन्छ? सुँगुरको काम चाहिँ फोहोरमा जाने हो, यस्ताको कुरा नगर्नु। त्यसको असर हामीलाई परिसक्यो भनेको अहिलेको 60 दिनपछि बङ्गलादेशमा चुनाव हुँदैछ, त्यो तपाईँलाई थाहा छ कि छैन है? त्यो बङ्गलादेशको चुनावमा मोदी र ट्रम्पसँग भएको वार्ताको असर त्यहाँ पर्छ। उसले हस्तक्षेप गर्छ कि गर्दैन? किनभने त्यहाँ सबैभन्दा ठुलो पार्टी अवामी लिग हो शेख हसिनाको। शेख हसिनालाई फाँसीको सजाय सुनाएको छ।
सजाय
उनी भारतमा चाहिँ शरणार्थी रूपमा छिन्।
शरणमा छ।
उनको पार्टीलाई त्यहाँ हिंसाको बलले त्यहाँ रोक्छ कि के गर्छ? त्यहाँ त एक्सट्रिमिस्टहरूको पार्टी छ, त्यहाँ कट्टरपन्थीहरूको पार्टी छ, के गर्छ? त्यसको असरले नेपालको राजनीतिलाई असर पर्छ। त्यो देखिनलाई 10-15 दिन टाइम छ, किनभने उनीहरूले जब प्रचार गर्न थाल्छ हिंसा हुन्छ कि अवामी लिगलाई कसरी सरकारले चाहिँ संरक्षण दिन्छ त्यो हेर्न बाँकी छ। त्यसको असर नेपालमा के पर्छ भने अब आर्मीलाई त सक्रियता बनाइसकेको छ यो सरकारले। यो आर्मीले पुराना पार्टीहरूको संरक्षण गरेर नयाँ परिवर्तनलाई चाहिँ बाधक हुन्छ कि नयाँ परिवर्तनलाई चाहिँ साथ दिएर पुरानाहरूलाई चाहिँ
विस्थापित।
विस्थापित गर्नलाई सहयोग गर्छ, त्यतापट्टिको पनि असर पर्छ। अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँ, अहिले G7 को मिटिङ हुँदैछ, हेर्नुहोस् बोलाएको छ होइन, उनीहरूको त एभ्री इयर सबमिट हुन्छ। अहिले ट्रम्पले नयाँ प्रस्ताव राखिदिएको छ, थाहा छ? G7लाई डिजल्भ गरिदिने र C5 गठन गर्ने भनेको छ।
त्यो भनेको के हो?
त्यो भनेको अब G7 भनेको त्यहाँ बेलायत र जर्मनी र फ्रान्स हुन्थ्यो, युरोपलाई हटाएर C5 भनेको चाइना, रसिया, भारत र जापान, यी चारवटा त एसियन कन्ट्रिजसँग सम्बन्धित हो नि त। युरोपलाई हटाएर अनि अमेरिका C5 चाहिँ जुन सुपर एउटा गठबन्धन बनाउन उसले प्रस्ताव गरेको छ। किन भनेदेखि यो जुन BRC भन्ने गरेको छु, भारत, रसिया र चाइना को जुन सङ्गठन अहिले नयाँ समीकरण बनेको छ, अहिले अधिकांश देशहरू, मेरो विचारमा 80% देशहरू यतापट्टि ढल्केको छ। किनभने उनीहरूको सिद्धान्तै के छ भने दुनियाँमा शान्ति र स्थिरता हुनु पर्यो हरेक देशमा, हरेक देश आत्मनिर्भर हुनु पर्यो। त्यो आत्मनिर्भर हुनको लागि यो नयाँ समीकरणले समर्थन गर्ने, सहयोग गर्ने, मिलेर गर्ने र त्यसका बाधकहरू तिनवटा छन्। एउटा यो ग्लोबल वार्मिङ, इन्भाइरोमेन्टको कुरा छ, दोस्रो आतङ्कवाद छ, तेस्रो ड्रग्स छ। यो तिनवटा चाहिँ बाधक हो शान्ति र स्थिरताको। यसमा हामीहरूले संयुक्त रूपमा हामी फाइट गर्ने भनेर त अस्ति G20मै त्यसको चाहिँ डिक्लेरेसन भइसक्यो। यो सबै चिज गरिदिँदाखेरि यिनीहरूको यो नौटङ्कीले यो भू राजनीति परिवर्तन जुन आइराखेको छ, तपाईँहरूको जेनेरेसनलाई चाहिँ जुन यी पुराना जेनेरेसनले निषेध गरिराखेको छ, त्यो चिजलाई स्थापित गर्नको लागि यहाँ भू राजनीतिले खेल खेल्छ त म त भन्दैछु नि। त्यसको असर तपाईँहरूले प्रत्यक्ष आज देख्नुहुन्छ। आज तपाईँले कम्तीमा पनि हजारवटा चाहिँ भोट एन्टी ओली ग्रुपले पायो भनेदेखि त्यो भू राजनीतिको खेल सम्झिनुहोस् होइन, यो शान्ति र स्थिरता पक्षधरले पाएको भोट सम्झिनुहोस्। यदि ओलीले देखि यो C5 को प्रस्ताव गर्ने शक्तिको र डिप स्टेटको, आतङ्कवादीको, ड्रग्सको चाहिँ यो व्यापार गर्ने र बिचौलियाहरूको शक्ति चाहिँ एमालेमा हाबी छ भनेर बुझ्नुहोस्। त्यस्तै कङ्ग्रेसमा अब कस्ता कस्ता क्यान्डिडेट आउँछन्, कुन कुन क्यान्डिडेटले के के एजेन्डा उठाउँछन्, त्यसले तपाईँहरूले थाहा पाउनुहुन्छ कुन क्यान्डिडेटलाई कुन शक्तिले साथ दिएको छ भन्ने थाहा पाउनुहुन्छ। यो तपाईँहरूलाई मैले किन भनेको भन्नुहुन्छ भने तपाईँहरूको पेसामा काम लाग्ने चिज यही हो। यही चिज तपाईँहरूले पत्ता लगाउनुपर्छ। फुल सर्कल भनेको, आधी सर्कल भनेको कसरी पुरा हुन्छ त्यो कुरा मैले व्याख्या गरेँ जस्तो लाग्छ है मिन भाइ।
भनेको अब के अरे एमालेमा ओली साइड लाग्छन् होइन? त्यसो भए तपाईँको विश्लेषण
मेरो विचारमा लाग्नुपर्छ। त्यसपछि कलेक्टिभ लिडरसिप आउने बित्तिकै युवाहरूको र अहिलेको जेनेरेसनको लागि सोच्न कर लाग्छ, त्यो सोच्नकै लागि चेन्ज हो भन्ने कुरा बुझ्छ। अगर यो ओलीजीले जित्नुभयो, एक पाखो जित भयो होइन, एक पक्षीय जित भयो भनेदेखि त त्यो एमाले 21औं सदीको पार्टी होइन भनेर जनताले बुझ्नु होइन, जनताको पार्टी होइन भनेर बुझ्नु।
जनताको पार्टी होइन भनेर बुझ्नु पर्यो। ओलीले जितेछन् भने,
तर उनीले 45 र 55 को मार्जिनले, 10% को मार्जिनले जिते पनि के सम्झिनु भने एमाले ढिलो छिटो सुध्रिने लाइनमा छ।
हार्यो भने सुध्रिने लाइनमा छ।
सुध्रिने होइन, छिटै सुध्रिने।
अनि महेश बस्नेतले आज 5 लाख मान्छे उतार्छु भक्तपुरमा जम्मा गर्छु भनिसक्यो सल्लाह।
तपाईँ जानुभयो भने नि अरू ठाउँमा नजानुहोस्, मान्छेको टाउको त तपाईँ गर्न सक्नुहुन्न, हो कि होइन? तिनीहरूले 5 लाखलाई चिया नास्ता खुवाउने इन्तजाम त पक्कै गरेको होला।
हो,
त्यो भान्सामा गएर हेर्नुहोस्, त्यो भान्सामा 5 लाखको लागि खाना पाकेको छ कि छैन, त्यस्तै अनुसारको भाँडा छ कि छैन, गिलास गर्नुहोस् त्यहाँ होइन, त्यो गर्नुहोस् न।
5 लाख भने धेरै मान्छे हुन्, त्यति आउँदैनन् होला।
त्यो त एउटा कोठाभित्र हुन्छ, एउटा पालभित्र हुन्छ, 5 लाख त छरिएको हुन्छ, तपाईँ गर्न त सक्नुहुन्न नि त। त्यो क्यामेरामा खिच्नुहोस्, अनि तपाईँ भोलिपल्ट भोलि मकामा आउनुभयो भने कति लाख आयो म बताइदिन्छु। आजको टेक्नोलोजी त्यो छ।
तपाईँको अनुमान के छ, कति जति आउलान्?
12 बुँदेकोहरूको त्यहाँ बाहुल्य हुन्छ। त्यो 12 बुँदे मेरो विचारमा खुम्चिसकेको छ। त्यहाँ 1 लाख पनि आउँछ कि आउँदैन थाहा छैन। अब त्यो पनि नराम्रो कुरा नभनौँ। अब एमालेलाई परिवर्तनतिर जाओस् भनेर शुभकामना दिउँ, हाम्रो काम गाली गर्नु होइन।
ईश्वर पोखरेललाई शुभकामना हो नि तपाईँको त्यसो भए।
ईश्वर पोखरेल होइन, परिवर्तनकामीले जुन अहिले त्यहाँ एक तन्त्रीय शासन जित्नु हुँदैन भनेको हो मैले, भर्सक जित्नुहुन्न पनि होला।
होइन, ओलीलाई त जित्नुहुन्न भनिसक्नु भयो तपाईँले, भनेपछि त ईश्वरलाई शुभकामना दिनु।
तपाईँ शुभकामना मेरो के हो भने परिवर्तनलाई शुभकामना। आज विद्याजीले त्यहाँ शुभकामना सन्देश पठाउनुहुन्छ होला, त्यो शुभकामना आउनुहुन्न होला मेरो विचारमा।
उहाँ आउनुहुन्न?
शुभकामना सन्देश आउनुभयो भने झन् राम्रो, त्यसको इफेक्ट झन् पर्छ। र शुभकामना सन्देश उहाँले दिनुभयो भनेदेखि मेरो विचारमा 10% भोट त्यसले पनि ओलीबाट खिच्छ।
विद्या भण्डारी पनि कठिन कठिन परीक्षामा छन् होइन त्यसो भए अहिले?
होइन, हाम्रो राजनीति नै देशै कठिन परीक्षामा छ।
होइन, एमालेको कुरा गर्दा विद्या भण्डारी अहिले
तपाईँ एमाले गौण हो भने तपाईँ परीक्षामा हुनुहुन्छ, म परीक्षामा छु, म के बोल्दैछु, मैले देशलाई सही बाटोतिर लानको लागि बोल्दैछु कि म भड्काउँदैछु कि, मेरो परीक्षा हुँदैछ। जस्तो मलाई रिस उठ्नेले भारतीय दलाल भन्छ है, म भारतीय दलाल हो कि मेरो पनि परीक्षण हुँदैछ नि, बिस्तारै बिस्तारै दलाल भन्न छोडे, किनभने मैले गरेको विश्लेषण मिल्दै गएको छ। आजको र भोलि पर्सि 3 दिनको जुन यो महाधिवेशन छ, मैले गरेको विश्लेषण मिल्यो भनेदेखि त म त निष्पक्ष विश्लेषक भएँ नि त, मेरो पनि परीक्षा छ। तपाईँ पनि यो क्यामेरा लिएर हिँड्नु भएको छ, तपाईँले सोधेका प्रश्नहरू र तपाईँले चाहिँ जुन चिज एन्सर खोज्नुहुन्छ, आफ्नो अनुकूलको एन्सर खोज्नुहुन्छ कि तपाईँ निष्पक्ष एन्सर खोजेर चाहिँ जनतालाई पस्किनुहुन्छ, तपाईँको पनि परीक्षण भइराखेको छ।
होइन, विद्या भण्डारी त के अरे ईश्वर पोखरेल त विद्या भण्डारीले खडा गरेको पात्र हुन्, अदृश्य रूपमा विद्या भण्डारीले भूमिका खेलिरहनु भएको छ त्यो टिमको
सुन्नुहोस् न, विद्या भण्डारी पनि व्यक्ति कुनै शक्ति हुँदैन, एउटा विचार, एउटा परिवर्तनको लहरको चाहिँ शक्ति हुन्छ होइन। यो परिवर्तनको लहर नआएको भए, ओलीजी र 12 बुँदेको यो अन्याय अत्याचार नभएको भए विद्या भण्डारीजीलाई कसले पुछ्थ्यो? त्यो चेन्जको, परिवर्तनको चाहिँ नेतृत्व उहाँले गरेको हुनाले पो त्यो हो त। ईश्वर पोखरेल के राम्रो मान्छे भन्ठान्नु भएको छ तपाईँ? मैले चिनेको छु नि, मैले त 5-10 पल्ट कुरा पनि गरेको छु होइन। यो मान्छे कस्तो हो, उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, म फास्ट ट्र्याकको कुरा गर्न जान्थेँ, ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, यो मान्छेले यो गल्ती गर्यो, यो गल्ती गर्यो भनेर भन्ने मान्छे म यो। अब यो चिज अहिले नखोलौँ यो उसमा, तर के भन्ने उहाँ अहिले परिवर्तनको चाहिँ क्यान्डिडेट हुनुभएको छ।
पक्षमा।
त्यस कारणले उहाँको त्यो पुरानो कुरा दोहोऱ्याएर के फाइदा यसमा?
एमालेमा ओलीको विकल्प खोज्नु पहिलो आवश्यकता हो,
ओलीको होइन, परिवर्तनको विकल्प। यङ जेनेरेसनलाई जुन निषेध गरेको हो, 21वां सदीको टेक्नोलोजीलाई जुन उहाँले रोक्न खोज्नुभयो, त्यसको विरोधमा चाहिँ अहिले ईश्वर पोखरेल, विद्या भण्डारीहरू अगाडि बढ्नु भएको छ।
निषेध गर्नुभयो। ओके, काङ्ग्रेस कुनै बेला काङ्ग्रेसका नेताहरू संसद बाहिर भन्थे हामी त राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ, गर्व लाग्छ भनेर छाती ठोक्ने काङ्ग्रेसका नेताहरू, राज संस्था फाल्यौँ भन्ने काङ्ग्रेसका नेताहरू, राजालाई त फाल्यौँ भनेर दाबी गर्ने काङ्ग्रेसका नेताहरूलाई फेरि राजा किन चाहियो भन्ने प्रश्नहरू अहिले जन्मिएको छ क्या।
सुन्नुहोस् न, कङ्ग्रेसमा बीपीकै शब्द मैले स्थापना होइन, सुन्नुहोस् न, किन त्यो कुरा किन अहिले नजानुहोस् भन्नुहुन्छ भने, कङ्ग्रेसमा बीपीले के भनेको छ भने जब सत्ता लिप्सा हुन्छ त्यस बेलामा बुझ्नु कि यहाँ बिचौलियाहरूले कङ्ग्रेस कब्जा गर्यो भन्ने।
हिजो ज्ञाने चोर देश छोड भन्ने यिनीहरू नै होइनन्,
जुन बीपी मेरो घाँटी राज संस्थासँग जोडिएको छ भनेर भन्ने मान्छेको पार्टीमा हामी राजालाई बम हानेर चाहिँ आफ्नो गर्व गर्छ, जो व्यक्ति गर्छ भने त्यो कङ्ग्रेसिया होइन, त्यो बिचौलिया हो भनेर बुझ्नु।
जोडिएको छ, बिचौलिया हुन्। त्यसो भए अहिलेका काङ्ग्रेसहरू बिचौलिया हुन् नि सबै।
सबै कसरी भन्नुहुन्छ? बिचौलिया भएदेखि त अहिले निर्विरोध शेरबहादुर नै भइहाल्थ्यो नि। ओलीले चाहिँ आफ्नो विधान संशोधन गरेर, ऊ पनि विधान संशोधन गरेर हुन्थ्यो। तपाईँ अहिले हेर्नुहोस् न, त्यहाँ अहिले शेरबहादुरजी जाने भनेर कन्फर्म भएको छ अरे आजको उद्घाटन समारोहमा। त्यहाँ शेरबहादुरजीले बोल्नुहुन्छ, उहाँ तपाईँहरूको लागि बोल्नुहुन्छ कि 21वां सदीको यङ जेनेरेसनको लागि बोल्नुहुन्छ कि भू राजनीति बुझेर बोल्नुहुन्छ कि त्यो बिचौलियाको चाहिँ प्रतिनिधि भएर बोल्नुहुन्छ? आजै क्लियर हुन्छ भने राजनीति यति सिम्पल भइसकेको छ हेर्नुहोस्। त्यसकारण मेरो सल्लाह तपाईँहरूलाई के हो भने अब हामीहरू अब परिवर्तनको नजिक आएको छ, यो आन्दोलन फुल सर्कल नभइकन यो देश बाँच्दैन। आन्दोलन अहिले आधी मात्रै भएको छ, आधी सर्कल भएको छ भनेर जुन डाक्टर शेखरले भनेको हो, त्यो फुल सर्कल गर्नको लागि जनमत सङ्ग्रह कङ्ग्रेसले नै, नयाँ नेतृत्व आउनेले नै माग्छ। म त तपाईँहरूले शेखरलाई भेट्नुभन्दा पहिले म यो भनिदिँदैछु, कङ्ग्रेसले जनमत सङ्ग्रह नमागिकन यहाँ जनमत सङ्ग्रह आउँदैन।
विश्वास छ तपाईँहरूलाई काङ्ग्रेसले माग्ला?
नमागे कङ्ग्रेस अहिलेको एमालेको जे हालत हुन्छ त्यही हालत शेखरको पनि हुन्छ,
एमाले कस्तै हालत हुन्छ काङ्ग्रेसको पनि?
नेताहरूको त्यही हालत हुन्छ। किनभने जनताको भावना भनेको परिवर्तन हो। परिवर्तन दिने बिना खुन खराबा, बिना हिंसा दिने त्यो जनतामा जानु बाहेक अर्को उपाय छैन। म त 21 गतेको चुनावै हुँदैन भन्ने, जन्मसङ्ग्रहमा तपाईँ जानु भएन भने चुनावको औचित्य छैन, अर्कै क्रान्ति हुन्छ भन्दैछु नि त।
चुनाव हुँदैन।
तपाईँ हेर्दै जानुहोस् न, बङ्गलादेशमा अबको 15 दिनमा के हुन्छ, किन अबको 60 दिनमा त त्यहाँ भोट खस्छ। फेब्रुअरी 12 भनेको छ, आज 13 हो डिसेम्बर, जनवरी 12 भयो, फेब्रुअरी 12 भयो, 2 महिनाभन्दा कम भइसक्यो।
2 महिना
तपाईँको 60 दिनमा त त्यहाँ भोट खस्छ। अनि त्यो 60 दिन भोट खस्नुभन्दा पहिले हिंसा त्यहीँ सुरु हुन्छ। त्यो हिंसालाई त्यहाँको सरकारले कसरी कन्ट्रोल गर्छ? अवामी लिगलाई त्यहाँ चुनाव लड्न दिन्छ कि दिँदैन? एकछिनलाई भन्नुहोस्, कङ्ग्रेसको नयाँ नेतृत्वले जनमत सङ्ग्रह जाने भनेर निर्णय गरेर यो सरकारलाई प्रेसर हालेर या सबै मिलेर देश जनमतमा जाने भयो भनेर भने जुन शक्तिले अहिले यो 12 बुँदेलाई टेकाएको छ त्यसैले हिंसा गर्छ भने कस्तो हिंसा हुँदो रहेछ, त्यसलाई कसरी कन्ट्रोल गर्छ बङ्गलादेशले। बङ्गलादेश सरह नै यहाँ हिंसा हुन बेर छैन, त्यसको असर यहाँ पर्छ भनेको पो त मैले त। तपाईँ हेर्दै जानुहोस् न, यहाँ त्यो चिज हो। र डाक्टर शेखरले भनेको फुल सर्कल भएको छैन, तर फुल सर्कल उसको महाअधिवेशनपछि जुन नयाँ नेतृत्व आउँछ त्यसले फुल सर्कल गर्नको लागि जन्मसङ्ग्रह माग्नुपर्छ।
तपाईँ खुसी हुनुहुन्छ होइन? दुर्गा प्रसाईले पनि अहिले जनमत सङ्ग्रहलाई बटम लाइन बनाएर अगाडि बढे अनि शेखर कोइरालाले पनि अब जनमत सङ्ग्रहमा जानुपर्छ भनिसके पछाडि अब तपाईँ खुसी हुनुहुन्छ,
म भारतीय दलाल होइन भन्ने प्रमाणित हुँदैछ, त्यसले मलाई एउटा सन्तोष दिएको छ।
उत्साहित हुनुहुन्छ।
दोस्रो चिज के छ भने मैले जनतालाई राजनीति बुझाउन सकेँ, नेतालाई पनि सकेँ, जनताको पनि चित्त बुझाउन सकेँ भनेर म त सन्तुष्ट छु नि। मैले खोजेकै त्यही हो, न यो उमेरमा मैले के गर्नु भन्नुहोस् त। मैले चाहेको तपाईँहरू फेरि गल्ती नगर्नुहोस्।
मुलुकले निकास पनि त पाउला होइन?
75 वर्षदेखि हामीले गल्ती गऱ्यौँ, त्यसमा मेरो पनि दोष छ त भन्दैछु त म। त त्यो गल्ती अबको नयाँ जेनेरेसनले नगरोस्, किनभने हरेक चिज अहिले समयले तपाईँहरूलाई पर्खिँदैन, तपाईँको जेनेरेसनलाई पनि पर्खिँदैन। अहिले तपाईँहरूको यो औँलाको टुप्पामा चाहिँ तपाईँहरूको निर्णय छ क्या, स्प्लिट सेकेन्ड डिसिजनको जमाना हो। हरेक घन्टा अहिले किम्ती छ। त्यो चाहिँ खेर नजाओस् भनेर म कराइदिएको, मैले सम्झाइदिएको। भोलिदेखि राष्ट्रिय सवाल सुन्नु सबै नेपालीले। त्यहाँ हामी खालि तपाईँहरू त मसँग प्रश्न गर्नुहुन्छ नि, हामी त्यहाँ छलफल गर्छौँ र डिटेलमा जान्छौँ हामी। जन्मसङ्ग्रह के हो, आर्थिक के हुनुपर्छ, सामाजिक के हुनुपर्छ, राजनीति के हुनुपर्छ, परराष्ट्र के हुनुपर्छ, भू राजनीति कसरी बुझ्नुपर्छ भन्ने हामी जाँदै नै छौँ। मेरो काम त्यति मात्रै हो। त्यो चिजमा मलाई के सन्तोष छ भने दुर्गा भाइले पनि
अनि दुर्गा प्रसाईप्रति तपाईँको विश्वास छ?
मलाई जन्म सङ्ग्रह नभइकन फुल सर्कल हुँदैन भन्ने त्यो मैले कुरा उठाएँ दुर्गालाई, कसरी उनको दिमागमा गयो त्यो उनीहरूलाई सोध्नुहोस्।
अब पौष 2 गते निर्णायक वार्ता हुन्छ होला त?
जन्म सङ्ग्रह माग्नुपर्छ अल्टिमेटली
कङ्ग्रेसले नमागेसम्म सम्भव छैन,
कङ्ग्रेसले नै सम्भव छैन जस्तो लाग्छ।
दुर्गाले मागेर केही हुँदैन त्यसो भए।
होइन, त्यो एउटा सर्वपक्षीय मिटिङ बोलाउने भन्ने चाहिँ यो सरकारले गर्न सक्ने त्यति नै हो। सर्वपक्षीय गर्यो भने पनि त्यो एक स्टेप नजदिक गयो होइन, त्यसपछि कङ्ग्रेसले मागेपछि
अनि उहाँ सुशीला कार्कीले सुदन गुरुङ, 38 वर्षीय सुदन गुरुङलाई जो जेनजी उमेर समूहको होइनन्, जो आन्दोलनमा पानी बाँड्ने भूमिकामा थिए, समाजसेवीको भूमिकामा थिए, उनलाई जेठो छोरा मेरो सुदन गुरुङ भन्दै साँच्ची राखेर यही संविधानलाई निरन्तरता दिने, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, लोकतन्त्र, यो संविधानलाई यथावत राखेर थप सुधार गरेर अगाडि बढ्ने भनेर सहमति गरिसक्नुभयो।
त्यो त त्यसैले त हाफ सर्कल भयो भनेर त डाक्टर शेखरले भनेकै कुरा थियो। यो व्यवस्था र संविधानमा आमूल परिवर्तनको लागि यो आन्दोलन भएको। अहिले त्यसको असर चाहिँ पार्टीहरूमा पर्दैछ त भन्दैछु नि, त्यसैले हाफ सर्कल भयो। यो पुराना पार्टी पुराना नेतृत्वलाई रिजेक्सन गर्यो, त्यस कारणले हाफ सर्कल भयो। अब यसको परिणाम जुन चाहिँ हो, यसको रिजल्ट जनतामा पुर्याउने काम चाहिँ हाफ सर्कल, बाँकी हाफ सर्कलले गर्छ। त्यो बाँकी हाफ सर्कल भनेको व्यवस्थामा सुधार, संविधानमा परिवर्तन, त्यो चिज जनमतले मात्रै गर्न सक्छ। मुठीभर मान्छे 2000 मान्छे जम्मा गरेर 6000 मान्छे जम्मा गरेर म 3 करोडको चाहिँ म चाहिँ प्रतिनिधित्व गर्छु भन्ने मान्छेको त्यस्ता जोकरहरूबाट हुँदैन।
अस्तिको 10 बुँदे सहमति हेर्दा त तपाईँहरूले भने मुद्दा काहीँ पनि समेटिएन, त्यो गर्ने लाइनमा पनि सरकार देखिएन।
मैले भनिहालेँ नि, 10 बुँदेले नयाँ सरकार नयाँ होइन, नयाँ सरकार आउँदाखेरि यो षड्यन्त्रको जिम्मेवार चाहिँ सुशीला कार्की, यो मन्त्री मण्डल, उसले जिम्मा लियो नि त।
12 बुँदेलाई नियन्त्रण सुशीला कार्की
सुदन भयो, बालेन भयो, होइन, अरू को को आउँछन् ती सबै दोषी हुन्छन् र गृहमन्त्रीले चाहिँ ओलीजीलाई र हाम्रो रमेशजीलाई चाहिँ नेपालबाट भएन भने विदेशी उसमा पनि असर पर्छ भनेर मलाई हेगको जुन डर देखाइराख्नु भएको थियो, हेग जाने पालो यिनीहरूको हुन्छ।
अनि जेठो छोरा किन भन्नुभयो भने जस्तो सुदन गुरुङलाई जेठो छोरा मान्नुको पछाडिको तात्पर्य के हो सुशीला कार्कीको, तपाईँलाई के लाग्छ?
त्यो उनीहरूलाई फकाएर उनीहरूले विरोध त त्यहीँ भइहाल्यो नि, सौतेली छोराले त विरोध गरिहाल्यो नि,
अस्तिसम्म राजीनामा मागिरहेको थिए त्यही सुदन गुरुङ
त्यो त नाटक हो भनिहाल्यो नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, त्यो नाटकलाई फेरि किन दोहोऱ्याउनुहुन्छ? त्यो दोहोऱ्याउने काम नगर्नुहोस् न, त्यसको केही मतलबै छैन।
नाटक।
मैले 12-10 बुँदेले नै यिनीहरू हेग जान्छन्, यिनीहरू यो 78 जनाको
76।
रगतको जिम्मेवारी सुशीला कार्कीले लिनुभयो हिजो, त्यो 10 बुँदेपछि त्यसमा सुदन परे। अब त्यसमा हाम्रो सिएनसीको कति भूमिका छ त्यसको पनि लेखाजोखा होला, त्यसमा शेरबहादुरको के भूमिका छ त्यसको पनि लेखाजोखा होला, ओलीको लेखाजोखा होला, प्रचण्ड माधवको लेखाजोखा होला, हाम्रै राष्ट्रपतिको लेखाजोखा होला। किनभने यिनीहरू नै प्लेयर हो नि। बालिन त्यसमा अछुतो हुँदैन, रवि लामे त्यसमा अछुतो हुँदैन, किनभने त्यसैको आडमा जेल फोड्ने त रवि हो नि त,
अनि राष्ट्रपतिले त जुक्तिका साथ यो संविधान जोगाएँ भनेर गर्व गर्नुभयो, हेर्नुहोस् त।
होइन? त्यो म यसको षड्यन्त्रकारीको म एउटा मेन किङ पिन हुँ भनेर भन्न खोजेको हो नि त, अरू के हो त? तपाईँ एउटा कुरा भन्नुहोस् न, मैले बोल्दाखेरि, मैले तपाईँसँग व्यवहार गर्दाखेरि तपाईँलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, र मैले गलत गरेको पनि हुनसक्छ, मैले सही गरेको पनि हुनसक्छ। त्यसको कसले चाहिँ जाँच गर्छ भनेर भने हेर्नेले जाँच गर्छ। मिन भाइले गलत प्रश्न सोधेर श्यामबहादुरलाई तङ गर्न खोज्यो कि श्यामबहादुरले चाहिँ मिनलाई हेपेर चाहिँ हामीबाट लुकायो कि भन्ने प्रश्न त अहिले हजारौँले हेर्छन्, किन तपाईँ यो टाउकोमा लिनुहुन्छ?
अब एउटा प्रसङ्ग जोडौँ अन्तमा, दुईवटा प्रसङ्गमा मात्रै कुराकानी गर्छौँ। एउटा रवि लामिछानेको प्रसङ्ग आज थोरै जोडौँ, सम्भवतः हामीले कुरा गरेका छैनौँ रवि लामिछानेको विषयमा अहिलेसम्म।
अहिले भर्खर नाम त लिएँ मैले,
सो रवि लामिछाने अहिले छुटाउनुपर्छ, प्रतिशोध भयो, यो सरकारले त न्याय गर्नुपर्छ भन्नेहरू धेरै छन्। अहिले रवि लामिछानेलाई रिहा गर्ने तयारी हुँदैछ भन्ने चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। रासोपा त्यो अपेक्षामा छ होला, सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन? त्यो छोडाए पनि नछोडाए पनि ऊ 12 बुँदेमा डामिसकेको छ, काम छैन,
काम छैन, बाहिर आयो नि केही हुँदैन त्यसो भए।
मैले देखेको छैन। अब यहाँ परिवर्तन आउँदाखेरि जन्मसङ्ग्रहले ल्यायो भने ल्यायो, होइन भनेदेखि नयाँ शक्ति, नयाँ शक्ति
अनि 4 लाख हस्ताक्षर सङ्कलन गरेको छ रासोपाले, प्रतिशोध भयो भनेर नेपाली जनता।
यस्ता हस्ताक्षरले हुने भएदेखि गोली किन चल्थ्यो, गोली किन चल्यो, 78 जना मरे किन, त्यो चाहिँ बुझ्नुहोस् न। यिनीहरू सोसियल मिडियाका पार्टी हुन्, अघि न नयाँ पार्टी न कुलमानले केही गर्न सक्ने हो, अघि न तपाईँको
भनेको रवि पनि नयाँ बोतलमा पुरानै रक्सी भएन,
ऊ त चाखिएको रक्सी हो नि।
चाखिएको।
अन्त 3.5 वर्ष मोज गर्ने, अहिले म नै फेरि गर्छु भनेर भन्नु र तपाईँले 20 वर्ष मैले गर्नु म सुध्रिन्छु भनेर प्रचण्डले भन्नु के फरक पर्यो? के फरक छ? के फरक पर्दैन।
अनि तपाईँले प्रचण्ड, ओली, देउबासँगै रवि लामिछानेलाई पनि दाँच्न
उनी त 12 बुँदेकै खेलाडी हुन् त भनिदिइहाले नि त। उनी त्यही शक्तिबाट होइन, शक्ति जुन शक्तिले अहिले 12 बुँदेलाई टेकाइदियो, यो परिवर्तनलाई हाफ सर्कलमा रोकिदियो, त्यही शक्तिबाट सञ्चालित हो भन्ने कुरा त थाहा भनिहाल्यो।
कान्छो भाइ भयो नि त्यसो भए तीन भाइहरूको।
तपाईँलाई नै भनेको लाग्छ, रविकामा जाने जति पनि छन् छुडाउन खोज्ने मान्छे, यदि कोही चाहिँ यो एनजिओ आइएनजिओसँग सम्बन्धित छैन या कुनै विदेशी सङ्गठनसँग सम्बन्धित छैन भने त्यसको नाम मलाई दिनुहोस्, म त्यो नाम चाहिँ के अरे उसलाई पुन्जीलाई के पुन अरे शिक्षा मन्त्रीको नाम महावीर पुन्जीलाई दिन्छु।
महावीर पुन
उहाँ खोज्दै हुनुहुन्छ यस्तो निष्पक्ष मान्छे कुलपति बनाउन, उहाँले भेट्नु भएको छैन, नेपालमा कोही रहन्छ, त्यस कारणले त्यहाँ जो जो गएको छ त्यही शक्तिले होइन, त्यो शक्तिले पठाएको।
राजनीति स्वार्थका लागि गएका छन्।
सुनिल शर्मा चाहिँ कसरी गए त्यो चाहिँ मलाई थाहा छैन, मैले त्यस विषयमा बोलेको पनि छु।
अब कङ्ग्रेसको महाधिवेशन आउँदैछ, सुनिलको विषय
अनि सुनिल शर्मा त्यहाँ जानु ठिक थियो कि थिएन? ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यहाँ जानुपर्ने कुनै पनि कङ्ग्रेसीहरूको ठिक थिएन, डेमोक्रेसीले जानु हुँदैन। यो 12 बुँदे चाहनेले मात्रै जाने हो, यो विदेशी शक्तिको इफेक्ट नपर्नेले मात्रै जानुपर्ने थियो अघि त्यहाँ। तर सबै त्यो इफेक्ट पर्न जानेको हुनाले रवि लामिछाने के हो भन्ने कुरा त 3.5 वर्ष पहिले नै थाहा पाइसकेको, अब फेरि त्यो रविलाई कोट्याएर के गर्नु? बरु अर्को प्रश्न चाहिँ के हो,
ओके, सुशीला कार्कीले भन्नुहुन्छ आफू म त चुनाव मात्रै गराउने हो, मेरो म्यान्डेट भनेकै चुनाव गराउने हो भन्नुहुन्छ होइन? तर 3 महिनापछि फेरि उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभयो, यसको के अर्थ भन्नुहोस् त, कसरी लिनुभएको छ? किन चाहियो क्या फेरि मन्त्री? काम गर्ने होइन भन्नुहुन्छ उहाँले, चुनाव गराउने भन्नुहुन्छ।
तपाईँ कहिलेकाहीँ केटाकेटीहरूले फुटबल सडकमा खेलेको, फुटपाथमा खेलेको देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो हेर्न कोही बस्छ? कोही पनि बस्दैन नि। बरु केटाकेटीहरूलाई गाडीले किच्ला, छेउमा बस भनेर हकार्नुहुन्छ नि, हो कि होइन? अहिले वर्ल्ड कपको फाइनल भयो भनेर भने तपाईँ सडकमा कोही भेट्नुहुन्न, सबै टिभीमा भेट्नुहुन्छ। यो यिनीहरूको केटाकेटी खेलसँग केही मतलब छैन। अब उहाँले एउटा थप्न बाँकी छ, मन्त्रीमण्डल त थपिहाल्नुभयो, अब वैशाखसम्म यो चुनाव, यो म्याद थप्न बाँकी छ, त्यो गर्नुहुन्छ होला।
को म्याद थप्नुहुन्छ होइन?
उहाँ केही काम पनि होइन, उहाँ एउटा त्यो पेपर वेट भन्छ नि, त्यो कागज चाहिँ पङ्खाले उडाउँछ कि भनेर एउटा ग्लासको एउटा डल्लो राखेको हुन्छ, त्यसलाई पेपर वेट भन्छ।
भनेको सुशीला कार्कीले जनताका पक्षमा काम गर्न सक्नुहुन्न।
उहाँ 12 बुँदेको पेपर वेट हो, पेपर वेट हो। अब त्योभन्दा बेसी नभनौँ,
ओली देउबा प्रचण्डको नेक्स्ट पार्ट
पेपर वेट हो, त्यसलाई थामेर राखिदिने, त्यो कागजहरूलाई नउडोस् भनेर पेपर वेट राखेको हुन्छ। यस्तो सिसाको तपाईँले देख्नु भएको छ कि छैन ठुल्ठुला मान्छेहरू?
उनीहरूले नै चलाएका हुन् भन्छन् भन्नेहरूले त्यो हुन सक्छ?
त्यो त उनीहरू आफ्नै मुखले भनिराखेको छ, किन भन्नु पर्यो? यो पनि प्रश्न भयो त मिन भाइ। आफै भन्दैछन्, सुशीला भन्दैछन्, शेरबहादुर भन्दैछन्, ओली भन्दैछन्, हामीले बनाएको प्रधानमन्त्री भन्दैछन्, त हाम्रो
अनि बनाएको त उनीहरूले भयो, चलाउने पनि उनीहरूले रहेछ नि त
हो त नि, चलाउने त सात समुद्र पारीबाट चलाउँदैछ नि, हो त नि।
बाहिरबाट,
ओलीलाई कसले समर्थन गरिरहेछ? नभए ओली यति कसको बलले बोलिराखेको छ? के अरे शेरबहादुर कसको बलले फेरि चुनाव लड्न जान्छु भन्दैछ?
बाह्य शक्तिको प्रभाव
शेरबहादुर फेरि पुनर्स्थापित गराएर म प्राइम मिनिस्टर हुन्छु भनेर कसको बलले भन्दैछ? अस्ति त उनले त छोडिसकेको थियो, फेरि त्यहाँ गए, फेरि अहिले के अरे प्रमुख सचेतकको नामबाट
होइन, पुराना मित्र भेटेपछि फेरि साहस आयो क्या देउबामा।
पुनः होइन त्यो साहस बाहिरबाट आएको छ, यो छोड्नुहोस् न। अब हामी जनतालाई किन अल्मलाउनु, यो बाहिरबाटै आएको हो। भू राजनीतिको पुरा नाङ्गो खेल छ यो, बिस्तारै बिस्तारै भारतमा कम हुँदै जान्छ, बङ्गलादेशमा कम हुँदै जान्छ, नेपालमा त त्यसपछि सिद्धिएर जान्छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।